OMG।
नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, म तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा रमाइलो टेलिभिजनमा हरेक बिहिबार जस्तै आज पनि उपस्थित भइसकेको छु विभिन्न मनोरञ्जनात्मक अनि घोचपेचयुक्त प्रस्तुतिहरू लिएर। र अबको आधा घन्टा तपाईँ हामी मजाले बसेर रमाइलो गर्नुपर्छ। अब भने फेरि हामी अर्को सेगमेन्टमा जान चाहन्छौँ, डेभिडको डोज।
पनि सा सा प नि सा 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 उजितेर गई हारेर गई नतिजा आफैतिर पारेर गई।
के गीत गाएर क्यामेरा रोल भइसक्यो।
ए अन्त कि रोलै भइसक्यो। म त फेरि पछिल्लो समयमा आमामामा नरेश पातलीको उजितेर गयो भनेपछि त पुरा घरमा पनि खाना खाना बस्दा पनि उजितेर गयो यस्तो दिएको त ममले अस्ति घोक्रै हान्यो के। एनिवे ल ठिक छ होइन। आज पनि म अङ्कलहरू, आन्टीहरू, मामाहरू, माइजूहरू, काकाहरू, काकीहरू, गर्लफ्रेन्डहरू, बोयफ्रेन्डहरू होइन, डेभिडको डोजमा चाहिँ आमामामा डल्लै उपस्थित भइसकेको छु कि। आज पनि हरेक साता जस्तै बुई कन्ता खतराको आर्टिस्ट लिएर आएको छु हौ। आज फेरि सिङ्गर होइन, हिरो होइन, हिरोइन होइन, होइन। आज चाहिँ मेरै फिल्डको एकजना दामी पछिल्लो समयमा न कुनै सिरियलबाट हिट भएको होइन, आफ्नै प्रतिभाले 100वटा भन्दा बढी आमामामा सबको आवाज चाहिँ डेटो हान्दैन कि को हुनुहुन्छ गेस गर्दै गर्नुहोस् होइन। उहाँको विषयमा त बुई जति भने पनि यति ह्यान्डसम हुनुहुन्छ, यति ह्यान्डसम हुनुहुन्छ, लगभग 18-20 जना केटीहरू त स्टेज अगाडि नै पुरा ढल्ने अवस्थामा पनि बस्नुहुन्छ अरे होइन। आज हामीसँग हुनुहुन्छ पछिल्लो क्षेत्रमा एकदम उदयमान बहुमुखी प्रतिभाका धनी हास्य कलाकार दिनेश काफ्ले। उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेश ब्रो, अन्त डल्लै स्वागत छ कि
हेलो। अन्त डल्लै सबैलाई एकदम नमस्ते छ होइन।
आमामा। अनि मैले हात चाहिँ पुरा फेरि जहिले पनि लक्स साबुनले धोएको भन्थेँ कि, अनि मलाई चाहिँ लक्सले चाहिँ पुरा स्पोन्सर गरेको छ कि भनेर क्वेसन आयो।
हजुर,
आज चाहिँ हात चाहिँ पुरै श्रीखण्ड साबुनले धोएको छु ल।
बास्ना त्यस्तै लाग्यो।
आमा, यति धेरै ह्यान्डसम हुनु पछाडि केही छ, के खानुहुन्छ हौ?
बिहान बेलुका खाना खान्छु अनि दिउँसो दिउँसो मोमो खान्छु। अब तपाईँको यस्तो चुम्बन खानलाई घरमा छैन, त्यही हो।
आमा, अनि अन्त कि एउटा भनाइ नै छ नि, दुध खानलाई गाई नै पाल्नुपर्छ भन्ने छैन नि, बजारमा प्याकेटको दुध पनि पाइन्छ भन्छ नि।
होइन, हामी त्यो चाहिँ अर्ग्यानिक हो, आफ्नै उत्पादित भयो भने खान्छौँ, नत्र भए त्यो किनेर बजारको चाहिँ विषादी चाहिँ सेवन गर्ने चलन छैन। अब
सही विचार हो कि ब्रोको विचारलाई चाहिँ डल्लै दामी, म पनि स्यालुटै हान्छु कि।
एकदमै।
पछिल्लो समय अनि के छ हालखबर भनेर म चाहिँ सोध्दिनँ कि, राम्रै छ होइन, यसो हेरिरहेको छु।
सो
अब नाम छ, दाम छ होइन, सबैले चिन्छ, अनि जिन्दगी रमाइलो छ होइन?
रमाइलो टिभीमा आएपछि त अटोमेटिक रमाइलो भइहाल्छ होइन। त्यहाँमाथि पनि ओएमजी होइन, ओएमजी टाइपकै हो अहिले चाहिँ लाइफ भनेको। टाइम पनि ओएमजी नै छ होइन, काम पनि एकदम ओएमजी टाइपले नै गइरहेछ। अब त्यही हो, दर्शकहरूले पनि ओएमजीकै लेभलमा मन पराइरहनु भएको छ, त्यो हिसाबले चाहिँ अहिलेसम्म चाहिँ रमाइलो छ। अब भोलि के हुन्छ थाहा छैन,
आमामा, आज रमाइलो, हिजो रमाइलो भयो चाहिँ भोलि पनि रमाइलै हुन्छ नि होइन।
रमाइलो हुन्छ होला सायद।
तिहारहरू आउन लाग्यो, उसै त तपाईँ जुन बेला पनि ब्रो त स्टेजमा त पुरै खाइरहेको हुन्छ कि, मतलब टोटल फाँडी हानिदिरहेको हुन्छ होइन। तिहारको सिजनमा चाहिँ कतिको व्यस्त छ हौ?
अब प्रोग्रामहरू त लगभग फेब्रुअरीसम्मलाई प्याक भइसकेको छ। अनि अब फेरि बुगी उगी रियालिटी सो सकेपछि अर्को प्रोग्रामको पनि अलिक कुराहरू भइरहेछ। अब त्यही हो तयारी। अनि मुभी गर्दैछु अब यो बिचमा, अब एक हप्ता जति दार्जिलिङ बस्छु सुटिङको लागि। अनि अरू भनेको चाहिँ एकदमै धेरै भनेको स्टेज प्रोग्रामै हो, तपाईँले भनेको रियलै हो। प्रोग्राम चाहिँ एकदमै धेरै नै गर्छु र धेरै नै आइरहन्छ। अब खास स्टेजले नै कलाकार बनाएको दिनेश काफ्ले हो, टेलिभिजनले भन्दा पनि। त्यही भएर मलाई पनि स्टेज 2-4 दिन एक हप्तासम्म स्टेज प्रोग्राम गर्न पाइनँ, प्रोग्रामहरू आएन भने छटपट छटपट बिरामी नै हुन्छु म। त्यस एकदम त्यस्तो र घाँटी पनि कस्तो बिग्रेको जस्तो फिल हुन्छ होइन, बोल्न पाएन भने।
पुरा जिउ चिलाउनेहरू टाइप्सको होइन, जिब्रो चिलाउनेहरू।
म त एक हप्ता 10 दिनको महोत्सवमा पनि लगभग 10 घन्टा 8 घन्टा ननस्टप बोल्ने मान्छे। अनि त्यो 2-3 दिन बोल्न पाएन भने घाँटी नै एकदम सुन्ने, कता कता सुक्खा लागेको जस्तो, त्यो पिच भत्केको बाटो जस्तो होइन, एकदम खडेरी टाइपको क्या, उराट लाग्दो हुन्छ नि, सबै थोक बिग्रिसक्यो जिन्दगी जस्तो फिल हुन्छ। त्यही भएर म सायद यो नेपालमा प्रोग्राम हुन छोड्यो भने म कहाँ हुन्छु होला भनेर सोचिरहेको हुन्छु कहिलेकाहीँ।
भनेपछि दिनेश काफ्ले ब्रोलाई चाहिँ जोगाइराख्नको लागि भने पनि प्रोग्रामहरू चाहिँ अर्गनाइज गरिराख्नु पर्यो।
प्रोग्रामहरू चाहिँ एकदम हानिरहनुपर्छ ल, त्यो चाहिँ एकदमै बरु कसरी हुन्छ होइन, मिलाइरहनुपर्छ त्यो चाहिँ।
एउटा कुरा चाहिँ एकदम यो चाहिँ ध्रुव सत्य भन्छ होइन, त्यो ध्रुवे हात्ती सत्य टाइपको होइन कि, अर्को ध्रुव सत्य चाहिँ के हो भने दिनेश ब्रोलाई चाहिँ पछि एउटा बरु टेलिसिरियलमा हामीले देख्यो कि होइन, एउटामा देखेको हो कि जस्तो मलाई फिल भइरहेछ।
हजुर, देख्नुभयो र? कहाँ भन्नु त, चस्मा खोल्नु पऱ्यो कस्तो।
अब त्यसमा मेरो फेरि एकदम यो हार्ड डिस्क छ नि पुरै कहिलेकाहीँ चाहिँ भाइरसै करप्टेड टाइपको हो कि।
ए तपाईँले जिरे खोर्सानी देख्नुभयो होला?
एक्ज्याक्टली।
जिरे खोर्सानी नयाँ एपिसोड बन्द भएर नयाँ एपिसोड सुरु हुने बेला भएपछि जितु दाइले गरौँ मिलेर, अब नयाँ कन्सेप्टमा हामी नयाँ केटाहरूसँग मिलेर गरौँ काम भाइ भन्नुभयो। पछि अब त्यही त हो नि, अब गरियो, अब बिचमा आफूलाई पनि खास चित्त बुझेन अनि म पनि एकदमै बिजी हुन थालेँ प्रोग्राममा, सुटिङमा पनि जान पाएन। त्यसपछि मैले छोडेको छोडे भएँ, खासै इन्ट्रेस्ट पनि लागेन सिरियलमा त्यति बेला।
अन्त कि ब्रो त पुरा बिजी भएर त गर्लफ्रेन्डले पनि पुरा ब्रेकअप हानिदियो भन्ने चाहिँ सुनेको थिएँ।
गर्लफ्रेन्ड त खास त्यस्तो स्पेसल ब्रेकअप हान्ने अनि फेरि बिहे गर्ने टाइपको थिएन। र के हुँदो रहेछ भने यो जिन्दगी चाहिँ एकदम बिजी भएपछि अनि कसैलाई स्पेसल टाइम दिन नपाउने, टाइम नदिएपछि अब लभ पर्न त टाइम चाहियो नि त। जस्तै होइन डेभिडसँग पनि एकदम नजिक क्लोज हुन त टाइम हुनु पऱ्यो, च्याटिङ गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो, क्लोज माया बढ्छ। अब त्यो नै नभएपछि त अटोमेटिकली के हुन्छ, हरेकको जिन्दगीमा हरेक नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ क्या अपडेट। अनि अब अहिले त बजारमा पनि धेरै छ नि त, इन्टरनेट, फेसबुक, इन्स्टाग्राम छ, म्युजिकल्ली भन्ने अहिले टिकटक आइसक्यो होइन।
टिकटक।
अनि त्यसले गर्दाखेरि मान्छेलाई त्यो हरेक कुरामा अपडेट भयो भने उसलाई पनि एउटा आभास हुन्छ कि वा मेरो जिन्दगीको नि अगाडि पछाडि कोही छ होइन।
अन्त ब्रो पुरै अब हप्तामा 7 दिनमा चाहिँ 7वटा जिल्ला टाइप्सको घुमिरहनु भएको हुन्छ होइन,
सधैँ चाहिँ होइन, लगभग म्याक्सिमम् सिजनमा चाहिँ त्यही टाइपको हो।
त्यही टाइप्सको। अन्त कि प्रत्येक जिल्लामा एक एकवटा टाइप्सको सोच हो कि के?
हुँदैन त्यस्तो। अब फ्यानहरू छन्, केटी साथीहरू टन्नै छन्, धेरैले मन पराउँछन्, माया गर्छन्। अब हाँस्य कलाकार अब हामी धेरैहरू म्यारिड हो अलरेडी, दाइ पनि एकदम हामीभन्दा सिनियर चर्चित होइन।
म त डल्लै म्यारिड हो।
दाइको अब म्यारिड भएको मान्छेलाई अलरेडी भर्खर 18-19 वर्षको केटीले त दाइ म्यासेज गर्दैन नि, आशै हुँदैन दाइ, जहाँ आशा हुन्छ।
सही हो, सही हो। तर कि हाम्रो नेपालमा चाहिँ के एउटा भनाइ छ भने एक्सपिरियन्स भन्छ नि, जस्तो कलाकारितामा पनि एक्सपिरियन्स गेन गर्यो भने त्यो टाइप्सको हुन्छ भन्ने, सकारात्मक सोचो भन्ने मात्रै मेरो सजेसन हो।
हजुर होइन एकदमै ठिक हो। कलाकारलाई भन्छ यस्तो छ कि दाइ, एउटा उखान छ नि पुरानो, ए ड्राइभरहरू खतम हुन्छ नि, ठाउँ ठाउँमै श्रीमती हुन्छ टाइपको बुढाबुढीले, आर्मी पुलिस पनि त्यस्तै हो भन्छ, कलाकारको नि भर हुँदैन भन्छ। अनि म चाहिँ के भन्थेँ भने नि, सबै ड्राइभरहरू त्यस्तो हुन्न, राम्रो मान्छेहरू पनि छ, सबै आर्मी पुलिस पनि त्यस्तो हुन्न, सबै कलाकार पनि नराम्रो हुन्न र सबै मास्टर पनि राम्रो हुन्न।
सही हो।
के हामीले यो केसहरू स्टडी गरेका छौँ होइन, हामीले हेरेका छौँ नि त, सबै सरकारी कर्मचारी पनि राम्रा हुन्न।
ल ब्रो त्यतातिर लामो नजाउँ कि अब ब्रो टाइप्सको, अब ब्रो एकदम यहाँ चाहिँ अब कमेडी कमेडी भेट भयो, घ्याम्पो जोत्रो पेट भयो भन्ने टाइप्सको।
नलग मतलब त्यो कलाकार पनि 28को पेट भयो भने जस्तो।
अब एक दुईवटा ब्याक टु ब्याक क्यारिकेचर, अब दर्शकले दिनेश काफ्ले भन्ने बित्तिकै क्यारिकेचर खोज्छ कि, अब सुजित थापा भन्ने बित्तिकै क्यारिकेचर खोजेर त भएन।
होइन, तपाईँ पनि अहिले गरिरहनु भएको छ, मैले हेरिरहेको हुन्छु।
पछिल्लो समयमा चाहिँ राम्रो गरिरहनु भएको छ ब्रोले कि आज एक दुईवटा
अब दाइहरूबाटै सिकेको कुरालाई प्रुभ गरेको हामीले चाहिँ, हामी त्यस्तो स्वर्गबाट फुत्त झरेर होइन दिने टाइपको चाहिँ होइन।
practice makes a man perfect भन्छ, तर मैले जहिले पनि भिडियोहरूमा भन्ने गरेको छु, मलाई इङ्ग्लिस नबोल भनेर एउटा भाइले भन्छ भनेको त्यो भाइ चाहिँ दिनेश भाइ हो। आज दर्शकको अगाडि भन्दै
मैले चाहिँ यस्तो छ कि त टोटल इङ्ग्लिस बोलेर गर्नु पर्यो प्रोग्राम होइन, नभए हाम्रो नेपालको एकदम मिठो भाषा छ, मिठो ल्याङ्ग्वेज, बरु अलिअलि नेवार भाषा बोल्नु, कहिलेकाहीँ तामाङ भाषा बोल्नु, कहिलेकाहीँ मगर भाषा, कहिले राई लिम्बू सकिन्छ भने कि त्यसलाई पनि एउटा पर्यटन प्रवर्धनको हिसाबले गयो, एउटा चाहिँ कल्चर हाम्रो डेभलप हुन्छ। अब हामी इङ्ग्लिस आवश्यकै छैन कि धेरैले बुझ्दा पनि बुझ्दैन नेपालीले। अब अहिले त हुन त धेरैले बोल्नु थालिसके नेपालीहरू, आफ्नो भाषाभन्दा नि इङ्ग्लिस बोल्यो भने चाहिँ हुन्छ नि आमा क्या ट्यालेन्ट खतरा रहेछ भन्ने टाइपको, तर त्यो चाहिँ म मान्दिनँ फेरि।
त्यही त ब्रो, म बिचमा हान्दै क्या, म पुरा सेलिब्रिटिजहरूको हेर्छु कि होइन,
अब यस्तो छ बाबु, खासमा कुरा के भन्दा नि, पहिला एक दिन मैले पनि हल्का इङ्ग्लिसबाट दिनु पर्यो भने घरमा गुटुङ टुङ दिएको, मुइयाले नबुझेर झन्डै मारेको, त्यस्तो हुन्छ क्या। त्यही भएर एकदम मिलाएर दिनुपर्छ, बाँकी चाहिँ घरमा आइज अनि देखाउँछु साला भन्ने टाइपको। यो चाहिँ केदार दाई मैले लाइफमा पहिलोचोटि गरेको क्यारिकेचर हो।
होइन क्यारिकेचरको चाहिँ।
त मेरो चाहिँ श्रेय एउटा कलाकार बन्नु एउटा then, अदृश्य गुरु, मलाई अहिलेसम्म गुरु त थाहा छैन, तर म केदार दाईलाई चाहिँ यत्रो रेस्पेक्टली माया गर्छु।
अन्त कि केदारजी त पुरै होइन, अब अहिले पछिल्लो समयमा झन् दामी दामी पर्फर्मेन्स गरिरहनु भएको छ, हामीहरूको आइकनै हुनुहुन्छ होइन।
अहिले टेलरको डायलग हेर्नु होला नि छक्का पन्जा दिनको, ओ बाजे मलाई किन थुक्या, तिमी शङ्ख फुक्ने म सानै फुक्ने, एउटा फुक्ने अर्को फुक्नेलाई के हेप्ने भन्ने टाइपको यो दाईहरूको त अब म्याक्सिमम् डाइलगहरू चाहिँ मलाई कण्ठ हुन्थ्यो क्या।
सही हो, दामी।
त्यो अब रामकानीमा अस्ति दाईले गर्नु भएन, म अनि रोजको त्यो रोड त्यो प्रमोसनमा गएको होस्टको लागि कमेडीको लागि, अनि म चाहिँ रामकानीको डाइलग बोल्दिनँ क्या, साला तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई मर्यो भनेर कथा सुनाउन मिल्ने, मैले चाहिँ नमिल्ने, भदौ 22मा आइज साला देखाइन्छु भन्ने टाइपको। यस्तो लगभग म्याक्सिमम् कुराहरू चाहिँ मलाई त्यो मन परेको चिज भनेको चाहिँ त्यस्तो हुँदो रहेछ।
अन्त कि अब ब्रोको चाहिँ सबैभन्दा दामी आफूलाई आफूले पर्फर्म गर्दाखेरि क्यारिकेचर गर्दाखेरि दामी लाग्ने भनेकै यही कि अरू कुनै छ कि?
होइन, मलाई एकदमै लाइफमा हुन्छ नि यहाँ तल हात खुट्टा नङ सबै कपाल मुटु सबैदेखि लिएर चाहिँ माग्ने बुढै हो।
पैतालादेखि टुप्पीसम्म।
र त्यसपछि पनि अरू धेरै क्यारिकेचरहरू मैले गरेको मध्येहरूमा मलाई एकदमै मनपर्नेहरू पनि छ पछिल्लो समयमा। जस्तै मोटु पातलुको क्यारिकेचर नेपालमा अब जसले जे भने पनि त्यसको ट्रेन चाहिँ मैले भित्राएँ होइन दाइ। अनि धेरै भाइहरूले पछि गर्नुभयो, मभन्दा राम्रो गर्ने नै हुनुहुन्छ, तर किन चाहिँ नयाँ कुरा खोजेर ल्याउनुमा र फलोअप गर्नुमा अलिक फरक हुँदो रहेछ। जस्तै मनोज प्रचण्डको जति हामीले ओरिजिनल गरे पनि तर त्यो ड्रेसअप सहित गरेको नेपालमा पहिलोचोटि मनोज गजुरेल मामाले हो। अनि त्यो त्यही राम्रो लाग्छ क्या हामीलाई। त्यो केपी ओलीको हामीले ओरिजिनल क्यारिकेचर गरे पनि सीताराम दाईले मेरी भाषामा गरेकै मान्छेले त्यो खोज्छ होइन।
सही हो, सही हो। अन्त कि ब्रो त्यो के अरे मोटु पत्लुको चिङ्गमको चाहिँ तपाईँको जुन त्यो क्यारिकेचरको म पनि डल्लै फ्यान हो कि, त्यो एकचोटि हल्का जान्छ,
त्यसको चाहिँ जान्छ मोटु पातलु। अब जस्तै ओएमजीमा आयो भने डल्लै होइन, यताबाट मोटु पातलु आउँछ,
अरे पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो जय हो।
आइडिया मोटू, अरे गरम गरम समोसे खाओ, अरे कार्यक्रम शुरू हो जाओ।
यस्तो टाइपको होइन। ट्याक्क चिङ्गम आउँछ, ट्याक्क पिस्तोल बोकेर
अयो मा यार मोटू और पतलू रोक जाओ। यार my name is यार the Chingam. यार चिंगम का चुंगल बचना इम्पॉसिबल। यार हिंदुस्तान की कसम, यार चिंगम की कसम, जोन रोक जाओ। Thank you very much.
यस्तो टाइपको
दामी गयो होइन ब्रो। अब दर्शकहरू त ठाउँको ठाउँ दामी मतलब इन्टरटेन गरिरहनु भएको छ होला।
होइन। दर्शकहरू भन्दा नि त्यो स्टेज प्रोग्राममा चाहिँ बच्चाहरूले मलाई यो मोटु पातलो क्यारिकेचर सकेर हिँडेपछि स्कुलको प्रोग्रामहरूमा कलेजमा अनि महोत्सवमा चाहिँ पुरै घेर्छन् कि, अनि अङ्कल थोरै दिनु न मोटु पातलो थोरै प्लिज। एक ठाउँमा पुलिसहरू त्यो पुलिस दाइहरूले आएर चाहिँ बच्चाहरूलाई बडा त्यो हटाउनु पर्ने क्या, त्यति धेरै हुनुहुन्छ घेरेको। अनि मलाई त्यति बेला चाहिँ यस्तो फिल लाग्यो कि स्टेजमा त अब बच्चा पनि हुन्छ, बुढाबुढी पनि आउनुहुन्छ, दर्शकहरू यो भर्खरको पनि हुनुहुन्छ, अनि सबैलाई बुझाउने कमेडियन सबैले नगर्न पनि सक्छ, हामीले गरेको नहुन पनि सक्छ। अनि मैले पनि अब स्ट्यान्डअप कमेडी गरेँ बच्चाले बुझ्दैन, नेताको गरेँ बच्चाले बुझ्दैन, टुवा परस्तरी नङ टोकेर बसिरहेको हुन्छ क्या, उसले केही बुझ्दैन। अब मैले त्यो मोटो पातलो यदि गर्थेन भने घर गएर एउटा अङ्कल हँसाउन आएको थियो, मैले त हाँसै उठेन भनिदिन्छ होइन। तर जब मैले मोटो पातलो गर्छ नि उसले लाइफमा मलाई बिर्सिँदैन क्या। भोलि पर्सि 15 वर्षपछिको आयोजक भनेको त बच्चा हो। दिनेश काफ्ले त्यति बेला यार क्या हँसाउँथ्यो हामी सानो हुँदा, बोलाउन भन्ने टाइपको।
उसो भएदेखि आज दिनेश ब्रोले चाहिँ अर्को नयाँ एउटा कहानी खोल्यो कि बच्चालाई अहिलेदेखि चाहिँ पुरै इम्प्रेस पार्यो भने पछि गएपछि कामको दुःखै हुन्न भन्ने टाइप्सको।
जस्तै अब 15 वर्षपछि त हामी त अबको 5-6 वर्षपछि त नयाँ कुराहरू आउँछ, हामी बिस्तारै अटोमेटिकली हामी त अब हाम्रो इनर्जी लेभल यो कुराहरू हुँदैन, हामी या अन्य कुरामा अलिकति मोटिभेट भइसक्छौँ। त्यति बेला पनि त्यो बच्चाहरू अर्गनाइजर हुँदा चाहिँ हामीलाई हँसाउनै नबोलाए पनि सम्मान गर्न चाहिँ बोलाउँछ।
अन्त कि ब्रो अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतर्फ आइसकेका छौँ कि फेरि नेक्स्ट टाइम हामी डल्लै दामी कुरा गर्छौँ कि।
हजुर, त्यो त दामी हान्ने हो।
अनि सबै कुरा त ओके छ होइन, अनि नाम छ दाम छ होइन, यति ह्यान्डसम ब्रो। अनि जिन्दगीको अब लगभग आधाभन्दा अलिकति कम उमेर चाहिँ भनौँ न होइन, त्यो टाइप्सको भइसक्यो। चानाकुटु चानाकुटु झ्याइ झ्याइ गर्ने चाहिँ कहिले हामीले पनि त जन्ती बाख्रो खान पाउनु पऱ्यो नि त। ल
बाख्रो भन्दा नि खसी नै खुवाउँला होइन, किन बाख्रो खुवाउनु भन्ने बनाउनु दिनेश काफ्लेको बिहेमा। अब यस्तो छ दाइ, समय म जस्तै मैले बिहे गर्छु भनेर अहिले हुन्न रहेनछ, जस्तै त्यो पनि एउटा दिन आउनु पर्दछ, समय मिल्नु पर्दो रहेछ। प्लान भनेको चाहिँ अब म अहिले सबैले भन्छ ओहो भाइ कति सानो उमेरमा प्रगति गरे कति भिड भएको भन्नुहुन्छ। अब मनको कुरा त मनलाई थाहा छ होइन, नभनौँ। अब 1-2 वर्षपछि अब चाहिँ प्लान गरेर सोचिरहेको छु, किनकि एक्लै पनि गाह्रो हुँदो रहेछ कहिलेकाहीँ कतिपय कुराहरू केयरिङको कुरादेखि लिएर म एक्लै भयो भने चाहिँ एक्लै छु भन्ने एकदम काममा हिँडिरहेको हुन्छु। जस्तै इनकेस मेरो पछाडि बुवा मम्मी भाइ बहिनी त छ, तर जीवनसाथी भयो भने के हुन्छ भने तपाईँ बाबा अब मतलब हुन्छ दिनेश यस्तो गर उस्तो गर, कति कुरामा हेल्प पनि हुन्छ। मैले देखेको छु। जस्तै तपाईँलाई पनि त एकदम हेल्दी फिटनेसम्म भन्दा त तपाईँ डबलै जेठो हुनुहुन्छ होला होइन?
अब ब्रो उहाँलाई चाहिँ प्रोग्राम सकेपछि 2 कप कालो चिया ल।
होइन, ममै खुवाउनुपर्छ होला यो त। भाउजूले कति केयरिङ गर्नुहुन्छ भने त तपाईँलाई?
मलाई त भुइँ यति केयरिङ गर्छ, यति केयरिङ गर्छ कि 9 बजे पछाडि त घरै छिर्न दिन्न हौ।
त्यसपछि त्योभन्दा पछि आउनुभयो भने नि ढोकामा चाहिँ मैले खोल्दैन, अनि बाबुले खोलिदिन्छ होला होइन?
केटाहरू पनि त्यस्तै छन् कि होइन, केटो त यस्तो खतरा छ, यस्तो खतरा छ कि यो दिएर गइसकेपछि उल्टो मलाई यो चाहिँ दिन आउँछ क्या।
भनेपछि कडा रहेछ होइन, त्यो हुनुपर्छ दाइ।
एनिवे दिनेश ब्रो, आज एकदम मलाई बर्न फिल भएको छ होइन। अब मेरो उमेरमा जुनियर भए पनि हामी समकालीन ब्रोहरू होइन, हामी चाहिँ बसेर एउटा रमाइलो 10-15 मिनटको चाहिँ टक्स गरेर होइन दर्शकहरूलाई पुरा इन्टरटेनमेन्ट दिन खोजिरहेछौँ। र आगामी भविष्यका दिनहरूमा चाहिँ दिनेश ब्रोलाई अब फिल्ममा हेर्न पाइहालिन्छ होइन, स्टेजमा त हेर्न पाइरहेकै छौँ। अब नयाँ नयाँ काममा जस्तो बुगी उगीमा पनि हेरिसकेको छ, अर्को नयाँ रियालिटी सोमा पनि ब्रो आमामामा दामी गर्नुहुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। अल the best. कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि डेभिडको डोजमा चाहिँ आएर बुई दामी इन्टरटेन गरिदिनु भयो, त्यसको लागि मनदेखि मुटुदेखि कलेजोदेखि फोक्सोदेखि आन्द्रा भुँडीदेखि पैतालादेखि शिरदेखि टुप्पीसम्म सबैबाट चाहिँ दामी धन्यवाद दिन चाहन्छु। Thanks for coming.
Actually होइन, एक्चुअली हिमचुल्ली देवचुल्ली डोजलाई पनि एकदम डेभिड डोजलाई पनि धन्यवाद छ कि। अनि रमाइलो टिभी OMG चाहिँ हेरिरहनु ल, अनि युट्युबमा चाहिँ हल्का सब्सक्राइब टाइपको अनि यस्तो बेल पनि दबाइदिनु होला, अनि कमेन्टमा चाहिँ दामी दामी लेख्नु होला छ है ल। Thank you.
OMG.
डेभिडको डोज हेरेर अवश्य पनि रमाइलो भएर होला नि, मनदेखि मुटुदेखि। अवश्य पनि टिभीको नामै रमाइलो टिभी हो अनि प्रस्तोताको नाम पनि सुजित थापा हो, रमाइलो गर्नुपर्छ। वेल दर्शकबिन, रमाइलो कुराकानी गर्दा गर्दै समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु। अर्को हप्ता योभन्दा चोटिलो घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुनेछौँ। अर्को हप्ता योभन्दा रोचक अनि घोचक प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँको स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते अनि तपाईँको समय OMG रहोस्।
OMG.